अब आधार चेन्ज हुनुलाई आधार त हामीले अहिले धेरै देखेका छौँ। धेरै विकृति र धेरै खराब चिजहरू मात्रै नेताहरूले गरेर देखाएका छन्। त्यसको लागि अभिभावक नभएको कारणले हाम्रो घरमा अभिभावक भएन भने हामी बिग्रिन्छौँ भने जस्तै हाम्रो देशमा अभिभावकलाई निकाल्नुभयो। त्यही भएको कारणले हामी अब अभिभावक राख्नको लागि हामी यो तयारीमा छौँ।
तर तपाईँहरू त संसदमा त एकदमै न्यून हुनुहुन्छ, सडक मात्रै आन्दोलन गरेर सम्भव होला त?
अब ठिक छ, संसदमा पनि छौँ, संसदभित्रबाट पनि त गर्नु पर्यो नि त। हामीले यहाँ सडकमा मात्रै गरेर त भएन होला, संसदमा पनि केही पावर त लगाउनु पर्यो। त्यस कारणले साथीभाइहरूलाई चाहिँ संसदमा पनि हामीले पठाएका छौँ। यहाँ मात्रै होइन, हामी सडक र संसदमै गर्छौँ। अब
आन्दोलन त धेरै ठुला ठुला आन्दोलन भए, तर देशको र जनताको त जीवनस्तर उकास्न सकिएन। राप्रपाले सक्छ अब?
यस्तो आन्दोलन धेरै त भए, तर देशको जनताले नै गरेको चाहिँ छैन अहिलेसम्म। जति पनि आन्दोलन भए, कहिले पश्चिमबाट भए, पूर्वबाट भए, कता कताबाट आरो देशबाट ल्याएर गराए। अब हामी सबै जनताहरू सामूहिक भएर हामी आन्दोलन गरेपछि पक्का पनि यो दिगो हुन्छ।
भनेपछि आज तपाईँहरूको
हजुरहरू चाहिँ यो व्यवस्था चाहिँ को परिवर्तनको लागि चित्त नबुझेर होइन, संहिता पनि खारेज गर्नु पर्यो भन्ने माग हजुर, तर त्यही चाहिँ फेरि प्रान्तको चुनावमा उठाइरहनु भएको छ हजुरहरूले उम्मेदवार, के भन्नु?
हजुर हजुर। अब त्यसमा उठाउनलाई त यस्तो संहिता खारेजीको कारण चाहिँ नि हामीले संहिताले धान्न सकेन भनेर गरेको हो हामीले।
संहिता विरोध
तर हामीले उठाउनुको कारण पनि केही छ, भित्री कारणहरू हुनसक्छ। हामीले किन उठायौँ भने यहाँ बसेर मात्रै भएन है, केही भित्रबाट पनि पहल गर्नु पर्यो भन्ने कुराहरूले चाहिँ हामीले सबै ठाउँमा साथीभाइ दाजुभाइ अब हाम्रो अग्रजहरूलाई राखेका छौँ।
यसरी त अनि आन्दोलन कसरी
अब अहिले आन्दोलनमा त हामी गएको छैन, अहिले पुरै टोटली आन्दोलन त गएको छैन। हामी भेला भएर यो चाहिँ एउटा अब र्याली या एउटा ठुलो सङ्घर्ष गर्न खोजिरहेका छौँ। त्यसलाई नै हामी सबै जनतालाई समेटेर ल्याउनको लागि यो आह्वान गरिरहेका छौँ।
हजुरहरूको अब कहिलेसम्म चाहिँ राजा लिएर आउने चाहिँ कहिलेसम्म के छ हजुरहरूको यो?
अब ल्याउने भन्दा पनि हामीले चाहिँ नि यहाँ यो अहिले कालो गणतन्त्रलाई ढाल्ने हिसाबमा हिँडिरहेका छौँ हामी। पहिला ल्याउन त राजा त ल्याएर राख्ने कहिले भनेर त हामी पछि छलफल गरौँला, तर अहिले पहिला हामीलाई जुन चिजले गाह्रो बनाइरहेछ, देशलाई गाह्रो बनाइरहेछ, अप्ठ्यारो पुऱ्याइरहेछ, त्यो चिज चाहिँ समाप्त गर्नु पर्यो। हाम्रो उद्देश्य त्यति नै हो। राज संस्था भने त भोलि ल्याउँला पर्सि ल्याउँला छन् नि दिनहरू, तर पहिला यो गाह्रो कालो गणतन्त्रलाई ठिक गर्नु पर्यो, यो घुसखोरीहरूलाई ठिक गर्नु पर्यो, जनतालाई सुख पाउनु पर्यो, रोजगार स्वास्थ्य सबै शिक्षा यही देशमा हुनु पर्यो भन्ने हाम्रो चाहनाले चाहिँ हामी परिवर्तन गर्न खोजिरहेका छौँ।
हजुरको परिचय।
म शशिकुमार विष्ट, ललितपुर जिल्ला, म राष्ट्रिय शक्ति नेपालको केन्द्रीय अभियन्ता हुँ। म साथीहरूलाई सहयोग गर्न भनेर आइरहेको छु। हस्, thank you.
हजुरको परिचय।
परिचय, मेरो नाम भेषबहादुर सिंह ठकुरी, म राष्ट्रिय प्रजातन्त्र पार्टी टोखा नगरपालिकाको उपाध्यक्ष थिएँ। म यहाँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले यस कार्यक्रम आयोजना गरेको हुनाले म यस कार्यक्रममा आएको छु र हाम्रो यस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको सङ्घीयताको खारेजी चाहन्छ। सङ्घीयताको खारेजी किन चाहन्छ भनेपछि सङ्घीयताले त्यो राष्ट्र विखण्डनमा ल्याउने भयो। कुनै पनि राष्ट्र विखण्डन भएको त राम्रो होइन होला, त्यस कारणले देश टुक्राउन पाइँदैन र सङ्घीयता चाहिँदैन भन्ने हाम्रो पार्टीको नारा हो। अर्को हाम्रो पार्टीको मेन उद्देश्य र मेन माग भनेको राज संस्थाको यो आन्दोलन भनेको 2047 सालको संविधान जीवित रहन पर्यो र अहिले वर्तमान संविधान खारेज हुन पर्यो र राज संस्थाको पुनर्स्थापना हुनु पर्यो।
अनि यो आन्दोलनमा चाहिँ के के को लागि हो?
राजा संस्थाको पुनर्स्थापना नभइसकेपछि हामी आज राज्यविहीन भयौँ, अभिभावकविहीन भयौँ र आज हामी हाम्रो बाबुआमा नभएको जस्तो भइसक्यौँ। न हाम्रो राष्ट्रियताको स्वाभिमान छ, न हामी हरेक विदेशमा आज हामी हेपी हौँ, न हाम्रो पहिचान छ, न हाम्रो धर्म छ। हामीले नेपाली हो कि होइनौँ भनेर आफैलाई प्रश्न हुनुपर्ने अवस्था सिर्जना भएको यही गणतन्त्रले गर्दाखेरि हो। त्यस कारणले हामीलाई राजतन्त्र चाहियो, राजा चाहियो, राजा र राजतन्त्र चाहियो भनेको मतलब हामीलाई देश चाहियो, राष्ट्र चाहियो। त्यस कारणले आज देश र राष्ट्रलाई कमजोर बनाउने तत्त्वहरू छन् भने त्यसलाई निमित्यान्न पार्नुपर्छ भनेर यस राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरेको कार्यक्रममा म यहाँ उपस्थित भएको छु। र अर्को मेरो कुरो भनेको हामीले हिन्दू राष्ट्र चाहन्छौँ। हिन्दू राष्ट्र भनेको हामीले भनेको हिन्दू राष्ट्र भनेको सनातन वैदिक हिन्दू राष्ट्र हो। सनातन भनेको वेद र पुराण जन्मिनुभन्दा पनि पहिले हाम्रो चाहिँ चार वर्ण 36 जातका नेपालीहरू के के प्रकृतिको पूजा गर्दै आइरहेको थिए, सिंहे भूमिको पूजा गर्दै आइरहेको थिए। जो चाहिँ जे जे पूजा गर्दै आएन त्यही पूजा गरेर पाउने नै हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो मान्यता हो भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
सक्दैन, किनभने हाम्रो जनताको सही र सदुपयोग भनेको प्रजातन्त्र होइन, गणतन्त्र होइन। जनताको कुनै उपलब्धि छैन, ठुल्ठुलाको उपलब्धि मात्रै छ। ठुल्ठुलाले कल कारखाना चलाउँछ, ठुल्ठुलाले स्कुल चलाउँछ, ठुल्ठुलाको व्यापार र बिजनेस छ। सानो मान्छेलाई अहिले व्यापार गर्न पनि दिँदैन, भ्याट बिल र प्यान बिल चाहिन्छ। साधारण मान्छेलाई एउटा रोडमा लुगा बेच्न दिँदैन।
भनेको तपाईँहरू के के माग राखेर सडकमा आउनु भएको छ त?
हाम्रो माग यही हो, तपाईँको राज संस्था पुनः 2047 सालको सम्झौता अनुसार 62 र 63मा सम्झौता भएको राज संस्था व्यवस्थित गर्ने र प्रजातन्त्र रहित मुलुक घोषित गर्ने, राजालाई पनि स्थान दिने, हिन्दू राष्ट्र कायम गर्ने।
सकिन्छ? सकिएला?
सकिन्छ। हाम्रो आजको भेला तपाईँले हेर्नुभएछ, भोलि पर्सि तपाईँ हेर्दै जानु, घर घरबाट मान्छे आएर यो रोडलाई जाम गर्छ, राज संस्थालाई काम गर्छ, हिन्दू राष्ट्र कायम गर्छ। यो कुरा तपाईँ सत्यता आफ्नो आत्मालाई विश्वास गर्नु। भोलि तपाईँ पनि यो रोडमा आउनुहुन्छ। म जिल्ला सप्तरीबाट भन्नुभयो, त्यो नेताहरूले त्यो विचार छैन भने जनमत सङ्ग्रह गराउनु, हाम्रो यो राज संस्था पुनः फेरि आपस आउँछ।
हस् हस्, धन्यवाद।
यो कुरा ल जय।